खापुना, त्यो चाबी र चिठी देऊ त।
चाबी रहेछ।
होइन, यो के को चाबी र चिठी?
यो तपाईँको घरको चाबी। भाउजूले घर छोडेर जानुभएको पनि धेरै भयो, चिठी पनि छोडेर जानुभएको छ, कहाँ जानुभयो थाहा भएन।
होइन, कहाँ चाहिँ गयो अरे?
खै मलाई त यो चिठी मात्र दिएर जानुभयो, माइततिर जानुभयो होला।
के को मैता रहेछ?
खोइ चम्सिङ भाइ, अस्ति मैले राँके मेलामा देखेका थिएँ, सोध्नै पो बिर्सेछु हौ।
हो त, मैले पनि देखेको थिएँ, तर एउटा केटासँग थियो।
हौ बरबोटे, मैले पनि देखाएको थिएँ नि हिजो अस्ति भाउजूलाई, तर भाउजू साह्रै निराश हुनुहुन्थ्यो हौ।
तिमीहरूलाई थाहा थियो त?
ए
जाँठा साथीहरू अरे यस्तो गधा
ए लु भयो भयो, बस्नु बस्नु बस्नु। चस्मा पनि यहाँनिर।
मार्छ गधाहरूलाई।
नगर नगर।
होइन दाजु, नरिसाउनु न, बस्नु, नरिसाउनु न, बस्नु।
बस बस केटा, बस बस अरे, अहिले
मारिदिन्छु
उठ्नु दाजु, तपाईँ पनि उठ्नु।
बसौँ बसौँ।
बस्नु दाजु बस्नु।
हे कस्तो हात चाहिँ नहालिहालेको भए हुन्थ्यो यार।
उता जा है, अनि रिस उठ्दैन।
रिसाइहालेका नि।
होइन, नरिसा न केटा, समस्याको समाधान भइहाल्छ नि। अब तिमी पनि आइहाल्यौ, कुरा बुझ्नुपर्छ। बित्थामा किन रिसाउँछस् हौ केटा?
अनि यिनीहरू नै त्यस्तै खालको छन्।
हो त हौ चम्सिङ भाइ, सिङजाङ भाइले भनेको कुरा ठिकै हो त।
कस्तो रिसाउनुहुन्छ हौ यो दाजु चाहिँ, साथीहरूलाई पनि लात्तै लात्ता हान्नुहुन्छ।
चुप लाग खापुना।
हो, यसको रिस चाहिँ टुप्पोमै छ।
हो बरबोटे, साँच्चै यसको रिस त टुप्पोमै छ हौ।
अँ है, यो दाजुको रिस चाहिँ कडै हो।
ओइ केटा, त्यो चिठीमा के लेखेको छ हेर त, कुरा बुझौँ। बा पहिला नजान पनि सक्छ। खास कुरा के हो?
ए चिठी त यता पो रहेछ।
हेर केटा, के लेखेको रहेछ चिठीमा।
अँ हेर्नु न दाजु।
मलाई माफ गरिदिनुहोस्। यो चिठी लेख्दा मेरो हात काँपिरहेको छ, आँखाबाट आँसु बगिरहेको छ। मैले चाहेर यस्तो लेखिरहेको होइन, बाध्य भएर लेख्नु परेको हो। तपाईँको मायाले मलाई कहिले कम गरेको थिएन, तर मेरो आत्मबल कमजोर पर्न गयो। तपाईँ टाढा परदेशमा पसिना चुहाउँदै हाम्रो भविष्यको इँटामा इँटा थपिरहनुभयो। म हरेक दिन तपाईँलाई कुर्न सक्थे जस्तो लाग्थ्यो, तर समय निर्दयी रह्यो। दिन महिनामा बदलिँदै गए, महिनाहरू वर्षमा। मेरो मनभित्रको सुनसान एक्लोपनले मलाई चिथोरिरह्यो। मैले साहस गुमाएँ, मैले प्रतीक्षा गर्ने शक्ति गुमाएँ र एक पल्टको कमजोरीले मेरो जीवनलाई सधैँका लागि अपराधी बनाइदियो। तपाईँलाई धोका दिनु मेरो चाहना कहिले थिएन। म अझै पनि तपाईँलाई नै मनदेखि माया गर्छु, तर अब त्यो माया केवल पीडा बनेर बाँच्नेछ। म जान्दछु तपाईँले यो चिठी पढ्दा आँसु रोक्न सक्नुहुन्न, तर मसँग अरू कुनै बाटो छैन। कृपया मलाई किन छोडे भनेर कहिले नसोध्नुहोस्, त्यो कारणको खोजी नगर्नुहोस्, किनभने सत्य कठोर छ। तपाईँले परदेशबाट फर्केर मेरो हात समाउन खोज्ने सपना देख्नुभयो होला, तर त्यो सपना अब कहिले पुरा हुँदैन। यो चिठी तपाईँको हातमा आइपुग्दा म हुँदिन होला, तर मलाई विश्वास छ पक्कै एक दिन तपाईँ आउनुहुन्छ। तर त्यो दिन मेरो लागि होइन, केवल मेरो सम्झनाका लागि हुनेछ। तपाईँले चाहे मलाई घृणा गर्नुहोस्, चाहे सजाय दिनुहोस्, तर अन्तिम पटक मेरो आत्मा तपाईँसँग केवल एक शब्द माग्छ, माफी। म बाँच्दासम्म तपाईँकै सम्झनामा रुँदै बाँच्नेछु। तपाईँको नाम मेरो हृदयमा कहिले मेटिँदैन, तर तपाईँसँग बस्ने अधिकार मैले गुमाइसकेकी छु।
तपाईलाई अझै पनि मनदेखि माया गर्ने, तर अब तपाईकी नबन्न सक्ने। हाङमा।
होइन हौ, यो चिठीमा त त्यस्तो केही पनि लेखेको छैन त।
यो चिठीमा त उही तिम्रो अभागी भनेर पो लेखेको छ त हौ।
त्यही त, यो चिठीमा त खासै केही छैन।
होइन हौ, पहिल्यै गएको होला हौ।
मन परी नबोले बरबोटे, फेरि मेरो पनि भेट्लास् नि।
ठुलो मान्छेले भनेको कुरा सुन्नुपर्छ हौ दाजु।
होइन केटा, दुःख नमान, त्यस्तो केही छैन त।
चम्सिङ भाइ, कुरा बुझिस् नि कि कसो हौ सिङजाङ भाइ?
हो, अब तिम्रो नजिक भनेकै कक्ताङ हो, भरै बसेर कुरा गरौँ न, कि कसो हो मालदाई?
हो, भरे कोक्ताङ आएपछि बसौँ न, कुरा गरौँ।
खापुना, कक्ताङ कतिखेर आउँछ अरे?
खै कतिखेर आउनुहुन्छ?
भरै कक्ताङ आएपछि सबैजना भेला भएर यहाँ कुरा गरौँ चम्सिङ। ल अब सबैजना जाउँ। अब मेरो एउटा मिटिङ पनि छ, म चाहिँ अहिले लागेँ। खापुना, भरे म कक्ताङ आएपछि आउँछु।
हुन्छ सिङजाङ दाजु।
चम्सिङ भाइ, केही पिर नल्याऊ है, अब यो सामानहरू लिएर घर जाऊ।
हे चम्सिङ, के सुर्ता गर्छौ हौ? भाउजू पहिला गए पनि म अर्को तिमीलाई मिलाइदिइहाल्छु नि हौ।
हराएको बुढी खोज्नु कि नयाँ बुढी खोज्नु? ज्याठा दुधको साँची बिरालो बन्छौ।
हट जाउँ, रक्सी खाएर फ्रेस हुनुपर्छ।
हो चम्सिङ, जाउँ हौ हामी पनि, उठ।
नरिसाउनु न चम्सिङ दाई, अहिले दाई आएपछि कुरा गर्नु न, सबै कुरा दाईले बुझेको होला।
होइन हौ केटा हौ, के गरिन्छ हौ?
ए दाजु, चाबी त यतै पो छोडिएछ त।
यहाँ फाल।
चम्सिङ दाजु, खाना खानु यतै झर्नु है, भरै म बनाइराख्छु।
खाना पनि के खानु हो?
खाना नखाने भने रक्सी खानु नि त हो। अब साथ सुख दुःख दिने त्यही रक्सी त छ, घरमा पुगेर रक्सी खाउँ न त हो।
खापुना, म पनि गएँ है।
ल ल दाजु, के थियो काम त्यस्तो?
कोक्ताङसँग अलिकति कुरा गर्नु थियो,
के थियो त्यस्तो काम दाजु?
तिम्रो बिहेको कुरा चलाउँ कि भनेर नि।
धेरै बेला नगर्नु है दाजु, अहिले मारिदिन्छु अनि।
ल ल, म गएँ ल।
हुन्छ।
भरे कोक्ताङै आएपछि मलाई बोलाउनु ल।
हुन्छ।
हजुर।
पानी ले ले।
ल ल, आइपुग्नु भयो। ए दाजु,